हेलो साथीहरू, गुड मर्निङ, जय मसी, नमस्ते, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। सो आज चाहिँ म हतार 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 गरेर यहाँ मिटिङ अरे, अनि हाम्रो गाउँ टोलको। सो त्यही भएर साथीहरू म चाहिँ एकदम कुद्दै जाँदैछु। मेरो साथीहरू पनि सबैले छोडिसक्यो होला, किनभने म चाहिँ नुहाएँ नि त। अनि म अगाडि बर्कासी आइसकेँ, म चाहिँ यहाँ निस्किसकेँ। यहाँ साथीहरू पनि तयारी हुँदै हुनुहुँदो रहेछ। फेरि पनि आज मेरो भ्लगमा तपाईँलाई स्वागत छ। भ्लग चाहिँ त्यति पनि जाने, मैले अघि भनेको त नजाने भन्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ अब यहाँ मिटिङ पनि हिँड्दैछौँ है। म त फेरि तिमीलाई कल गरेर पनि आएको त। ओइ के साह्रो सिलिम देखेको हौ? आउनु है ल। आज हाम्रो गाउँटोलको यहाँ मिटिङमा जाँदैछौँ है साथीहरू। हामी चाहिँ के छ अब त्यहाँ मिटिङमा होइन, आफ्नो गाउँटोलको केही कुराहरू छ होला, अनि बुझ्नुपर्छ, त्यही भएर बुझ्नु पर्यो, सुन्नु पर्यो।
आफ्नो आफ्नो गाउँठाउँको होइन, अब मिटिङ एकछिन म कपाल लगाएर ल्याउँछु ल। मिटिङ अब जे जस्तो भए पनि होइन, अब कुरा अब के हुँदैछ कस्तो हुँदैछ भनेर सबैले बुझिरहनुपर्छ क्या। अब मान्छेले अरूको ठाउँको अरूको कुरा अरूको झगडा त फोनमा रातको दिन हेर्छ बुझ्छ भनेदेखि आफ्नो ठाउँको आफ्नो गाउँको आफ्नो चोकको नबुझ्ने नसुन्ने किन हो है?
किन WHY के भएर स्पेलिङ गर्ने इङ्ग्लिसमा? ए नेपालीमै बोल्नु त बरु।
बुझ्दैन होला क्या अरूले, बरु नेपालीमै बोलौँ ल, इङ्ग्लिसमा बुझ्दैन फेरि।
धेरै ट्यालेन्ट अति नै नानी, तिमी त अति नै ट्यालेन्ट त ट्यालेन्ट, अति नै ओभरै ट्यालेन्ट रहेछौ।
बोला बोला फेरि मेरो सरी ल गाइज हो, बोला बोला अलिकति इङ्ग्लिस गइहाल्छ क्या। नेपालीमा बोल्यौँ त भन्छु तर इङ्ग्लिसै गइहाल्छ।
सो हामी चाहिँ यहाँनिर साथीहरू यहाँ भेला हुँदै हामी गाउँटोलमा हिँड्दैछौँ। यहाँ हाम्रो बडा कहाँबाट आउनुभयो? ल, अनि यहाँ दिदी पनि तल आउँदै हुनुहुन्छ कि त दिदी? एकदम ओभर शान्त भइरहेछ क्या मलाई चाहिँ, किनभने मैले नुहाएँ नि त, गर्मी चढिसक्यो, ओभरै गर्मी छ अहिले चाहिँ। अनि ए अब हामी यसरी जाँदैछौँ। अनि हाम्रो टोलहरू यस्तो छ। यो चाहिँ हाम्रो नानाको घर हो। एल्सा कता हो? आज साथीहरू यस्तो एक्टिभ भएर हामी को हिँड्छ होइन? आमामा अब हो त नि, के छ कसो छ
हुनै पर्यो नि गाउँको होइन, सबैजना हल्लाकालहरू सब हामी भेला भएर जाँदैछौँ।
यहाँ भन्नुपर्दा त फुलन्देको आमा मात्रै पो छैन फेरि। कमेडी गर्नु भन्छ, भन्नुपर्दा त आज फुलन्देको आमाकोमा म 12-1 बजीतिर गएको थिएँ होला हौ लाइभ। अनि त्यसो नगर है भन्दै।
ए ए ए ए के पो भन्छ ए पातकी ए
कपाल तानेर होइन
त्यसरी ए पातकी ए ए के पो भन्छौ?
ओइ तिम्रो त भक्तेको जस्तै मुख भइसक्यो त हौ।
भक्तेको फ्यान भइसक्यो म। अनि
हो त नि, ओभर मलाई पनि मनपर्ने हो त।
गर्लफ्रेन्ड पो छ भन्ने तर आज इन्टरभ्यूमा
हो ठिकै छ त नि। किन गर्लफ्रेन्ड छ भने तिमी हेर्दै नहेर्ने कि के होला?
होइन, म त उसको गर्लफ्रेन्ड भए पनि बुढी भए पनि म फ्यान हो नि त। म त सिर्फ उसको लाइक उसको भिडियोलाई मैले त लाइक कमेन्ट मात्रै गरेन हौ।
ओभर इन्टरटेनमेन्ट गराउँछ नि त नि। सब्सक्राइब होइन अहिलेसम्म त हाम्रो टोलको फेरि यहाँ सिरान टोल हामी प्रवेश भइसकेको छौँ साथीहरू होइन। मिटिङ चाहिँ यहाँ हो यो।
भन्ने चाहिँ अब धेरै इम्पोर्टेन्ट छ। त्यही भएर हामीलाई चाहिँ यो तपाईँहरूको यो सिराना टिआरओमा चाहिँ समुदाय कार्ययोजना निर्माण भन्ने एउटा विषय लिएर आएको छौँ। र अब अगाडिको कार्यक्रम चाहिँ हाम्रो शान्तिराम दाइज्यूले चाहिँ म चाहिँ उहाँलाई सुम्पिन गइरहेको छु।
धन्यवाद हाम्रो बहिनी तुलसी गुरुङलाई। उहाँले चाहिँ हाम्रो कार्यक्रम के कसो कसो भनेर तपाईँहरूलाई एक तरिकाले बुझाइसक्नु भएको छ र तपाईँहरूले धेरैजनाले थाहा पनि पाइसक्नुभयो होला। साँच्चै नै हामीले टिआरओमा काम गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ काम नगरे जस्तो देखिन्छ कि। हामी टिआरओमा बस्ने मान्छे 8-9 जना हुन्छौँ, 10-11 जना हुन्छौँ। हामीले सकेको गर्छौँ, वडामा पुऱ्याउँछौँ, नगरमा पुऱ्याउँछौँ, तर उहाँहरूले कहिलेकाहीँ बजेटै दिँदैन, कामै गरिदिँदैन। त्यसपछि अब टिआरओको मान्छेले चाहिँ कामै गरेन भन्ने देखिन्छ, त्यो तरिकाले देखिन्छ। अनि हामी
अब हामी चाहिँ यहाँनिर मिटिङमा आएको थियौँ साथीहरू।
के अरे कस्तो जुम्रा छ होइन, अरू घुमेर आइजन, म बाहिर बसेर मारिदिँदै गर्छु भन्नु।
अब यहाँ चाहिँ हाम्रो गाउँ बस्ती घुम्नुपर्ने बेला भयो अरे क्या, अनि त्यही भएर आज चाहिँ हामी यहाँ सबैजना मिलेर
जुम्रा त मेरो
फेरि अब घुम्नु जानुपर्ने भयो।
भनेर नगर्ने होइन। यहाँ चाहिँ कहिलेकाहीँ हामी घरमै मात्र बसिरहेको हुन्छौँ, आफ्नै काम मात्र गरिरहेको हुन्छौँ। गाउँमा के के समस्या छ, गाउँको राम्रो कुराहरू के के छ, सबैभन्दा बढी चाहिँ गाउँको राम्रो राम्रो कुरा के के छ हामीले त्यो पनि ख्याल गर्नेछौँ। अनि सुधार गर्न पर्ने केही कुराहरू छ भने हामीले त्यो पनि दिमागमा याद गर्नेछौँ।
टिप्दा लाग्यो त।
अहिले त्यो बारेमा पनि हामी अनि सल्लाह गर्छौँ है। तपाईँहरूले त्यो चाहिँ याद गरिराख्नु, हामी पनि टिपिराख्छौँ।
यस्तो जाउँ होइन तल। लु आऊ लु आऊ।
गुट्टु टुटु टुटु अब जानुपर्ने भयो होइन। जाम एल्सी कम ल जाम है। अब यहाँ गुटुङ टुङटुङ लाएर अब हामी चाहिँ पुरै यहाँ गाउँ हेर्नलाई जानुपर्ने भयो। लाइनमै हिँड्दैछौँ।
त्यस कारणले आज हाम्रो यो टोल विकास संस्थाको अवलोकन गर्नुको लागि हाम्रो संस्थाबाट आउनुभएको सरहरूसँग हामी अवलोकन गर्न लागिरहेका छौँ।
अवलोकन गर्न गइराखेको छौँ। अब हेर्दै जाउँ के हुँदो रहेछ, कहाँ कहाँ के कमी कमजोरी छ।
कन्टिन्यू मामा।
अध्यक्षज्यू, अलिकति यो बाटोहरू भएन, अलिकति यो हेर्नु पर्यो है।
यो त उहिले देख्यो त तपाईँको पालामा
यो
यो हिँड्नु भइराखेको छ।
मेरो पालोमा यतिको बनेको हो किन काका भन्नु त? यो बिजुलीको पोलहरू पनि हामी भएपछि आएको हो भने हाम्रो गाउँमा रहेका हाम्रो सिर्जना टियालोको जति पनि सदस्यहरूले चाहिँ साथ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु होइन, चाहे जुनै पनि मिटिङमा होस्।
विनम्र अनुरोध गर्दछु। अब यो पोलमा पनि अब सबैमा बत्ती लाउनु परेछ होइन।
अनि अब हामी सबै गाउँ मिलेर टोल मिलेर यो बिजुलीको पोलमा बत्ती हाल्नका लागि पनि हामी वडामा गएर टेबल ठोक्नेछौँ, निवेदन गर्नेछौँ।
यो 7वटा पोल छ। अब यसमा चाहिँ निवेदन गर्दछौँ।
Am I right?
Right,
right मामा राइट।
सही हो, सही हो।
हाम्रो
हामीहरू यसै आजको अवलोकन मार्फत हामीले भन्यौँ है यो चाहिँ। र
खै मान्छे त कता हरायो, आउँदैन त।
मेरो भ्लगमा पनि स्वागत छ, मेरो च्यानलमा पनि स्वागत छ।
ल के हजुरहरूले पनि के भन्नु छ भने दुई शब्द जाओस् है, पक्कै पक्कै।
यसमा भन्नुपर्छ।
हाम्रो मिलन मुस्कान सरले भनिसक्नुभयो होइन, हाम्रो चाहिँ मेरो चाहिँ भनाइ के छ भने
त्यति जरुरत जस्तो लागेको छैन मलाई।
ए उहाँहरू पनि आउँदै हुनुहुँदो रहेछ।
मगरटोल सिरानको बाटो चाहिँ ठिक हुनु पर्यो।
दाइ माथि गएर बस्दै गर्नु होला है तपाईँहरू।
कहिले हुने हजुरहरूलाई थाहा छ होला नि त। यसो
त्यो हाम्रो गएको छ त्यहाँ
उहाँहरू बेलुका हामीहरूको बाटो, हामीहरू धरानको काखमा बसेर पनि हामीहरू यस्तो बाटोमा बस्नु परेछ।
यस्तो बाटोमा हिँड्नु परेको छ, धुलो खानु परेको छ।
अब खाना खाँदा हामीहरू धुलोसँग खाना खानुपर्छ।
र हामी भन्छौँ
हिँड्दाखेरि कति लडेछ, कति बाइक एक्सिडेन्ट भएको छ होइन, बच्चा बच्ची हुनुपर्छ।
हामी माथि माथि रहनुभएका हाम्रो अध्यक्ष मेयरहरूसम्म यो पुगोस् होइन।
हाम्रो बाटो चाहिँ यस्तो छ फेरि।
यो चाहिँ उहाँहरूले पनि अवलोकन गरिदिनु पऱ्यो क्या, मेयर साहबहरूले पनि। अब विशेष गरेर बर्खामा यहाँ बच्चाहरूलाई स्कुल जानु कति धौधौ पर्छ। यसमा यहाँ पानी यहाँ त खोला जस्तो बग्छ।
यसरी क्याटवक हिँडिदिनु नि है, धुलो उड्यो अरे कि।
हाम्रो समस्याहरू यस्तो छ। यो चाहिँ अब धरान नजिकैको ठाउँ बस्ती भएर पनि
सिर्जना टियालो
धेरै विकासहरू हुन सकिरहेको छैन।
सिर्जना टियालो, सिर्जना टियालो, हामी एक हौँ।
जिन्दाबाद जिन्दाबाद लगाइदिएको हो। एक हौ
धुलो खाइयो क्या।
सिर्जना टियालो,
एक हौ
हामी काम गर्नुपर्छ मिलेर भन्छु, काम गर्नुपर्छ है।
ए हौ,
हामी सबै मिलेर,
गर्नुपर्छ,
काम गर्नुपर्छ।
हामी सबै मिलेर।
काम गर्नुपर्छ।
अब त बिस्तारै बोल्नु है।
अब त गाउँ आयो, अब गाउँ आयो।
आदरणीय टेमी गाउँ टियालो, सिर्जना टियालो वासी हो, यसरी हाम्रो गाउँको अवलोकन भइरहेको छ।
हाम्रो
आफ्नो घरमा सरसफाइ आफै गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
सरसफाइ
अनि अब गर्मी महिना आउँदैछ, तपाईँहरूलाई ड्याङ्गोले सताउनु सक्छ। खुलमा राखेको पानीहरू फेर्ने गर्नुहोला, त्यहाँबाट लाभा निक्लेर तपाईँहरूलाई चिल्न सक्छ,
टोक्नु सक्छ।
टोक्न सक्छ। र आफ्नो सरसफाइ आफै गरिदिनु हुन हामी सिर्जना टोल परिवार तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
सही हो गर्दछौँ।
उता उता
ड्याङ्गो नलागोस् सबैजनालाई।
त्यो माइक भन्दा के हाम्रो आवाज कुन कमी छ र होइन?
हो,
अहिले हामी घरको
साइली कहाँ छोड्यौ मलाई, कहाँ छोड्यौ? म यहाँ छु ल, म यहाँ बिचमा छु, मान्छेहरूको भिडमा छु, बिचमा छु।
हजुरको केही प्रतिक्रिया राखिदिनुहोस्। जय मसीह दिदी। मान्छे आमामा पछाडि बस्दा त फेरि लास्टै उयो हुँदो रहेछ नि त नि, धुलो क्या धुलो।
हाम्रो मिस डिस्ट्रिक्ट खै
हो, यस्तोहरू हेर्नुपर्छ, हेर्नु बाटो यस्तोहरू चाहिँ।
हजुर।
अनि मैले त्यहाँ कतिजनाले देखाएँ पनि पहिला। अनि
ए हस् हुन्छ।
ल टोयलेट गएर फेरि नछुटौँ है साथीहरू है।
यो पानी उताबाट बगेर हिँड्छ, कुनै ड्याममा त जाँदैन नि पानी त।
ल है, अघि पनि हामी फेरि यहीँदेखि गएको थियौँ, फेरि हामी यहाँ गाउँ डुलेर फेरि गाउँमा अवलोकन गरेर फेरि पनि फर्किसकेको छौँ अहिले चाहिँ होइन। अघि पनि म यहीँदेखि भिडियो स्टार्ट गर्दै गइरहेको थिएँ साथीहरू। अब चाहिँ फेरि यहाँनिर हाम्रो टोलहरू यसरी के के को अवस्था, के के कुराहरूको घटी कमी छ भनेर हामीले यहाँ टोलहरू अवलोकनहरू गरेर पनि अहिले चाहिँ यसो फर्किसकेको अवस्थाहरू छौँ। अब यहाँको केही कमी कमजोरीहरू छन् भनेर अनि हामीले अवलोकन गरेर फर्किसकेको छौँ। हाम्रो साथी मित्रहरू यता हुनुहुन्छ, यहाँ मेरो चाहिँ भान्जी
क्रस क्या
अनि हरू छौँ। अनि यो चाहिँ बर्गाची हो। अनि हाम्रो टियालोको अध्यक्षज्यू अनि पूर्व अध्यक्षज्यूहरू पनि आउँदै हुनुहुन्छ। सो अघि नै उहाँहरूको कुराहरू पनि मैले राखिसकेको छु।
छुट्टी मिल्दैन, छुट्टी मिल्दैन।
भान्जीहरूलाई
होइन, तपाईँ यस्तो कुराहरूमा हिँड्नु पाउँदा कस्तो लाग्छ त आफ्नो गाउँको बारेमा, आफ्नो ठाउँको बारेमा यसरी होइन आफूले हिँड्नु पाउँदा?
हो कि, तर कहाँबाट आएको?
त्यसो भए काठमाडौँको चाहिँ कमजोरी थियो,
त्यो त सिसाको त केही होइन, त्यो पत्तुर हो, त्यो
धरानको एकदम मजबुत बलियो छ नि।
बलियो हाम्रो त।
धरानभन्दा यता हाम्रोतिर बलियो होइन।
आके।
साथीहरू हामी चाहिँ हाम्रो यो टोल होइन, हाम्रो यो धरान 5 सिर्जना टोल होइन, सिर्जना टोल हाम्रो टोल चाहिँ अब जस्तै हाम्रो त देवी गाउँ भनेर चिनिन्छ नि त, 5 धरान 5। अनि सिर्जना टोल चाहिँ हामीले एकदमै अवलोकन गरिसकेर पनि अहिले चाहिँ फेरि फर्केको अवस्था देख्न सक्नुहुन्छ। यहाँ पसिना असिन पसिना पसिना पुरै छुटिरहेको अवस्थाहरू छ। यहाँ चाहिँ हाम्रो मेरो दिदी हुनुहुन्छ होइन, अनि त्यसपछि यहाँ यसरी अगाडि हुनुहुन्छ, अनि यहाँ पछाडि यहाँ आफ्नो आफ्नो ग्रुप हुँदै हामी यसरी हिँडिरहेको छौँ। सो अघि हामी यहाँबाट जुन जुन ठाउँमा मिटिङ बसेको थियौँ नि त साथीहरू, त्यही ठाउँमा फेरि पनि हामी आइपुग्न लागिसकेको छौँ। अनि अब यहाँ हाम्रो टोलमा भएको कमी कमजोरीहरू जस्तै यस्तो रोडहरू मिलाउनु पर्ने, सरसफाइ गर्नुपर्ने होइन, यो कहाँ कहाँ के भइरहेको छ भनेर उहाँहरू चाहिँ अवलोकनको लागि आउनुभएको रहेछ। सो अनि हामी पनि यहाँ एकदमै गयौँ र पनि अब चाहिँ साथीहरू हामी फेरि फर्किसकेको छौँ है त। अब फेरि यहाँ भवनमा अब हुन्छ, अझै मिटिङ हुन्छ होला, उहाँहरूले केही सल्लाह सुझाव के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, त्यस्तै कुराहरूमा हामीलाई एकदम यहाँ तालिम दिनुहुनेछ। अनि फेरि हामी चाहिँ यहाँ फर्किँदैछौँ है त। अघिकै ठाउँ हामी फेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइपुगिसकेको छौँ। हामी फेरि पनि यहाँ मिटिङ भवनमा आइसकेको छौँ।
Hello hello, ल सबैले अब यता सुन्नुहुन्छ होला, रमाइलो भयो है, सोचेको भन्दा पनि धेरै।
Hi hi.
ल यहाँनिर अब अहिले जति अघिको जति अब यहाँ उब्रेको छौँ नि त्यति चाहिँ हाम्रो गाउँलाई राम्रो राम्रो कुरा के रहेछ भनेर मैले पनि हेरेँ, तपाईँहरूलाई त झन् थाहा छँदैछ, तपाईँहरू पनि पुनः ताजगीकरण हुनुभएको छ। अबको हाम्रो सेसन भने चाहिँ सोसल म्यापको छ। म सोसल म्याप ल्याइदिनु नबिना ल्याइदिनु। हामी अब यो सोसल म्याप तपाईँहरूको चाहिँ गाउँको म्याप छ, हामी यहाँ राख्छौँ, तपाईँहरूले तपाईँहरूको घर चिन्न पर्ने हुन्छ, तपाईँहरूले तपाईँहरूको क्षेत्रफल चिन्न पर्ने हुन्छ।
अघि त टन्नै थियो मान्छे, अहिले त छैन। एक राउन्ड घुमेर आएको त कुर्सी नै खाली भइसक्यो।
त्यो चाहिँ तपाईँहरूले अब यहाँनिर आरामले एकछिन आराम गर्दै गर्दै यो गर्नुपर्छ है। हजुर
यो बर पिपल भएको चाहिँ बरगाछी, अनि त्यसपछि घुमेर आउँछ अनि पछाडि, अनि यो चाहिँ मेरो घर हो, अनि यो चाहिँ चर्च हो, यो चाहिँ चर्च हो।
यो खाली जग्गा यो सबै खेतहरू हो। यो मन्दिरको यो हर्केको घर यहाँ यसरी त नअट्ने रहेछ हौ, यसरी नअट गर्नुपर्ने रहेछ।
राम्रो
के गरौँ?
होइन, घरमा त्यहाँको
के हो बोजूको नाम? के हो?
फुलमाया श्रेष्ठ।
फुलमाया श्रेष्ठ। हुन्छ ल दादा एकछिन बस्दै गर्नु है। फुलमाया श्रेष्ठ हुनुहुँदो रहेछ। ल हेर्नु है, अब तपाईँहरूलाई थाहा थियो फुलमाया श्रेष्ठज्यू चाहिँ बिरामी हुनुभएको तपाईँहरूलाई थाहा
थाहा छ,
ल सबैलाई थाहा छ, सबैलाई थाहा छ है।
सबैलाई थाहा छ।
ल सुन्नु है, अब तपाईँहरूकोमा अपाङ्गता भएको महानुभावहरूको सङ्ख्या चाहिँ दुई घरको मात्र आएछ, दुई घर मात्र हो हाम्रोमा।
आएको छैन टोइलेटको कुरा त।
कति घरमा टोइलेट नभएको घर कति रहेछ हाम्रो गाउँमा तपाईँलाई थाहा भयो? तिनवटा टोइलेट नभएको, हेर्नु है तिनवटा आएछ है। ल यसै गरी अर्को अब हाम्रोमा खानेपानीको धारै नभएको घरको सबैकोमा धारा होला है।
पानीको समस्याको त सबैमा हालिदिनु न,
हो हो
पानीको चाहिँ समस्या सबै टोलवासीलाई नै।
त्यो अनि समस्या चाहिँ कुन क्षेत्रको हो यसो त्यो छ भने हामी त्यो पनि हेरौँ न तपाईँहरू आफैले।
हाम्रो यहाँ ठाडो लाइनमा पिच नभएर छोडिदिइराखिराखेको छ, यो गर्नु पर्यो।
ल एउटा पिच नभएको भयो होइन, पानीको तिमी त्यो
मान्छे त तलदेखि आउँछ पिच छ भनेर, भरे त्यहाँ आएपछि झुकिन्छ सबैजना।
एउटा त भनियो है भनिहाल्नु।
ल्याउनु त पिच सर, यहाँदेखि भएको छैन हाम्रो पिच। अहिले त धुलो धुलोले फेरि पुरै घर नै उडाउन आँटेको छ।
ल यहाँ ल
यो त पहिला छापेको उयो पो रहेछ गिटी क्या, अनि राम्रो देखेको।
ल यो पनि पिच नभएको है।
हजुर, यहाँदेखि साइलीको घर अगाडि, यहाँ साइलीको घर
एकदमै नै यो बहुत समस्या छ। अनि एकपट्टि ड्रेन पनि छैन यहाँ हाम्रोपट्टि, यता
हजुर
ड्रेन।
यता मात्रै ड्रेन छ, एकपट्टि छैन।
पानी आयो भने घरै बगाउनु खोज्छ भनिदिनु।
सब भन न।
ल अब ड्रेनको गरौँ है।
अब ड्रेन
नभएको कति को को हुनुहुन्छ यहाँनिर नभएको? ल तपाईँको घर कहाँनिर हो? लु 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 अलिक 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 बाहिर हो। ल
त्यहाँ पनि टाल्नु न त नभएको तपाईँको पनि।
म त हेर्नु न अघि तातो घाममा हिँडेर आँखै नदेख्ने भएको छु।
बत्ती मुनि छ अँध्यारो जस्तै छ त्यहाँ बजारको छेउमा
सुन्नु न यति नै हो, अरू कुन मात्र सकिँदैछ, 5वटा बाँकी नै छ।
तर हराएकोमा त त्यसो गर्नु पहिलेको त्यही छ होला, किनभने हराउँदाखेरि त
त्यही भएर सुन्नु न यो समस्याहरू के के छ भनिदिइहाल्नु भने यो सकिहाल्छ। रहेछ जाली लाउनु पर्ने, पहिरोको खतरा त्यतिकै रहेछ भन्ने हामीले देख्यौँ। अनि अर्को हाम्रोमा लुकेर बसेको बेरोजगारी छ होइन, गरिबी छ, अरू अरू कुराहरू पनि छ। हामीले देखेको समस्या यो छ। अब यो समस्याको अर्को चरणमा जान्छौँ है हामी। ल ल यो हामी चाहिँ जोडागत स्तरीकरण गर्छौँ। त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिर्जना टिआरओको सबैभन्दा ठुलो समस्या के रहेछ भन्ने खालको त्यो एउटा म्याथमेटिकल्ली हामीले त्यो गरेर हामी निकाल्छौँ, त्यो यहाँ बनाउँछौँ। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ एउटा कुरा सेयर गर्न मन लाग्यो। विशेष गरी मिलन सर हुनुहुन्छ, अनि हाम्रो कन्हैया सर हुनुहुन्छ, अनि हाम्रो टिआरओको म्यामहरू हुनुहुन्छ। मलाई एकजना सरले सेयर गर्नुभएको कुराहरू हो, यो चाहिँ योजनाकै बारेमा छ है, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। Hello hello
Hi hi.
ल सबैले अब चाहिँ सबैले सुन्नुभयो जस्तो लाग्यो। फेसबुक सबैले चलाउनुहुन्छ है? अनि फेसबुक भ्रष्टाचारी जस्तो देखियो भन्ने भएछ क्या कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पेट ठुलो हुन्छ भ्रष्टाचारी हो कि हो कि भन्दाखेरि उनीहरूको मेम है, यो मजाकको कुरा हो। मैले तपाईँहरूलाई अब सेयर गर्न आँटेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा मेरो जस्तो पेट ठुलो भएको मान्छे छ, अनि ऊ चाहिँ अटस मटस भइकन हिँड्दैछ क्या, अलिक असजिलो तरिकाले हिँड्दैछ, अनुहार उसको अलिकति अप्ठ्यारो भएको छ जस्तो। यहाँ दिदी उहाँ नर्स हुनुभयो, अब उहाँ नर्स भएर अब मलाई तान्नुभयो क्या, उहाँले तान्नुभयो, बोलाउनु भयो, तिम्रो पेट दुखे जस्तो छ, लु लु जीवनजल खाउ खाउ भनेर दुई प्याक 2 लिटर के अरे पानीमा दुईवटा जीवनजल बनाएर मलाई घुटु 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 दिनुभयो। मलाई बोल्न पनि दिनुभएको छैन कि उहाँले, जीवनजल दिनुभयो। अनि ल अब ठिक भयो भनेर उहाँ नर्सले सोध्नुभयो। अनि मेरो पेटै दुखेको थिएन, कहाँबाट ठिक हुने, मेरो त बटन पो टाइट भएर साह्रो भयो भनेर भने क्या। अब हेर्नु है, यो योजनाको कुरामा नि यस्तै हुन्छ क्या। अहिले के भइरहेछ भन्दाखेरि हाम्रो स्थानीय निकायले तिम्रो गाउँमा यो चाहिन्छ भनेर फ्याट्टै योजना दिन्छ के, त्यो चाहिन्छ कि चाहिँदैन उनीहरूलाई के थाहा, हामीलाई सोध्यो भने पो हामीलाई थाहा हुन्छ त होइन। यो कुराको सन्दर्भ चाहिँ यहाँनिर हो के, हामीलाई सोध्दै नसोधिकन, हामीलाई भन्दै नभनिकन हाम्रो समस्या के छ भनेर थाहा भएन। अघि नर्स दिदीले ए तिमीलाई के भएको भनेर मलाई सोधेर चेक जाँच गरेर गरिहाल्छ, मेरो बटन नमिलेको भनेर भनिहाल्थेँ होइन, त्यस्तै कुरा भयो। त्यसै गरी अब हाम्रो साथीहरूले बनाउनु भयो पहिरो ठुलो हुने हो भन्ने हात उठाउनु त को को हुनुहुन्छ? पहिरो र ड्रेनमा पहिरो ठुलो हुने को को हुनुहुन्छ?
यस्तो हुन्छ, पहिरो पीडित हुनेहरूलाई चाहिँ पहिल्यै ठुलो लाग्छ।
ल ल हेर्नु है, ल यहाँ दुईजना बोल्नुभयो, अब तपाईँहरू पनि प्रत्यक्ष सहभागी हुनुपर्छ।
पहिरो ठुलो हुने हो
अब ड्रेनको समस्या ठुलो हुने हात उठाउनु।
ए म त होइन, उठाउँदैन त ट्रेनको।
यसो होइन आमा, पहिरो अनि हात उठाउनु पर्यो कि? ए सुन्नु न, यहाँनिर के देखियो भने नि पहिरो भन्दा पनि हात नउठाउने ड्रेस हेर्दा पहिरै ठुलो आयो जस्तो आयो है।
पहिलै ठुलो हो नि, ट्रेन त अब पहिरोवाला मान्छे नि त बन्ने। जिरो पो अहिलेसम्म।
तर माइनस
अब त्यसपछि अर्को आयो लागु पदार्थ दुर्व्यसनको समस्या, यो पनि आयो, जुत्दा जुत्दा छैन, यो पनि आयो।
छैन रहेछ।
लागु पदार्थ धेरै लागु पदार्थ धेरै भएपछि त कसरी जिरो आयो?
लास्टमा पहिरोले मात्रै जित्यो होइन?
होइन होइन, अब हेर्नु है, यसमा हामीले के पनि बुझ्नुपर्छ भने अब 2 मिनट
छैन,
कसले हात उठाउनेलाई चाहिँ माइनस गरिदिनु भएको हो कि बाटो?
तपाईँहरूलाई के क्लियर गराउन चाह्यो भने समस्या यहाँ भएको 0 आउने पनि समस्या हो, 2 आउने र 5 आउने पनि समस्या हो, होइन?
मेन चाहिँ पहिरोको रहेछ त, बुझ्यो।
समस्यै हो। तर अब गाउँमा सबैभन्दा ठुलो समस्या लागेको तपाईँहरूलाई लागेको के रहेछ भन्दा के छ यहाँनिर?
पहिरोले जित्नको लागि सक्दैन नि त
पहिरोको समस्या रहेछ। अब हामीले पहिरोको रहेछ, पहिरो यो
पहिरो।
समस्या चाहिँ भन्नु पर्ने, तर पहिरो भनेर डरले चाहिँ भन्नु
फर्स्ट भयो। त्यसपछि अर्को के छ? यो बाटोको समस्या ठुलो रहेछ। बाटो पिच गर्ने, बाटो मर्मत गर्ने काम रहेछ। 2 नम्बरमा के आयो?
बाटो हो नि, पहिरो पाएर है, पहिरो कहाँ त त्यहाँ पठाएको छ
बाटो। त्यसै गरी अब 4 नम्बर पाएको छ अर्को, केले पाएको रहेछ 4 नम्बर? ट्रेनले पाएको रहेछ 4 नम्बर,
पहिरो कहाँ छ भनेर मिडियाहरू आउँदा त छैन, देवीडाँडामा पहिरोको बढी छ भनेर मिडियाहरू आउँदा त छैन पहिरो।
3 नम्बरमा आयो। अब त्यसपछि अर्को के छ 4 पछि? जाली र बेरोजगार, जाली र बेरोजगार बराबर बढ्यो है।
देवीडाँडामा पहिरो पहिरो भनेर लिएर आउँदा त छैन।
अब यो पनि के अरे, यो पनि 4 नम्बरमा आयो।
अब हामी चाहिँ यहाँनिर
यो कुरा है।
मिटिङमा छलफलमा पनि आइसकेको छौँ। हामी धेरै छलफल गर्दा गर्दा एकदम भोक पनि लागेको अवस्था छ। अनि हाम्रो लागि यहाँ खाना पनि रेडी रहेछ। सो हामी पनि एकदमै खाना खाँदैछौँ अनि सबैजनाले दिँदै हुनुहुन्छ। हामी यसरी अहिले चाहिँ यो टाइम चाहिँ हाम्रो ब्रेक टाइम हो। 10 मिनटमा हामीले खाना खाइसक्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो छलफल चाहिँ अझै जारी नै रहनेछ। पहिरो र ट्रेन बाटो के कुन चाहिँ।
अनुमति लिएँ हजुरहरूसँग।
यो चाहिँ चाहिँ गरिबी हो नि त, एउटा समस्या चाहिँ त्यसमा गरिबी हुन्छ क्या कारण।
आजको विषयवस्तु बाटो। बाटोमा चाहिँ जस्तै समस्या के हुँदो रहेछ त, यदि बाटो बनाउनमा होइन समस्याहरू कति अवरोधहरू आउँदो रहेछ भनेर हामीले त्यसमा चाहिँ चारवटा विषयवस्तु निकाल्यौँ। त्यसमा चाहिँ के निकाल्यौँ भने असहमतिको कारण, जस्तै अब एउटा टोलमा बाटो बनाउने विकासको लागि कसैको सहमति भएन भने त्यहाँ बाटो पक्कै आउँदैन होला। त्यसमा जस्तै भने अब त्यसमा अब बाटो त चाहियो, सबै त्यसमा अभिज्ञ छौँ, विज्ञ छैनौँ हामी।
ताली। टियालोको अध्यक्षज्यू उपस्थित भइसक्नु भएको छ। भुपू अहिले चाहिँ हाम्रो
मैले भाषण गर्नुपर्ने
हाम्रो चियाले गर्दा चाहिँ अनि म यहाँ पनि केही
आदरणीय दर्शक, उहाँ जति त राम्रो त भन्न जानिँदैन होला होइन, तर पनि अब सुरु गर्नु काका।
त्यसलाई नमस्कार अरे हौ,
अब हाम्रो चाहिँ यो एउटा रुख अरे होइन, हाम्रो विषय चाहिँ के थियो, ड्रेन।
माइकमा
ड्रेन नहुनुको कारण के हो? ड्रेन नहुनुको कारण किन ड्रेन बनेन त हाम्रोमा भन्दाखेरि हाम्रो चाहिँ पहिला हामीले वा समाजले पहल नगरेको कारण। अब तपाईँ हामी सबैले गएर हामीलाई यस्तो भइरहेको छ, यस्तो भइरहेको छ, हामीलाई दिनु पर्यो भनेको एउटा बच्चा त नगरिकन आमाले दुध खुवाउँदैन भने हामीलाई त्यत्तिकै अब सरकारले ल तपाईँ
छोराछोरीलाई शिक्षा दिन सकिँदैन त्यो पनि हुनै गरिबीको कारणले, त्यो कारणले समस्या
त्यहाँ लेख्नुपर्छ त।
ड्रेन बनाइदिनु भनेर बनाउँदैन, आफ्नो आफ्नो आशा नि होइन।
पढाउन सकिन्छ र सकिँदैन नि त
त्यस कारणले एक नम्बरमा छ हामीले पहल नगरेको कारण ड्रेन बनेन।
रोजगार।
दुई नम्बरमा छ पहल गरेर पनि सुनवाई भएन,
ल अब हाम्रो भयो।
के सक्दैन यति अब
हामीले भन्यौँ गएर।
ल।
भरे त अहिले खाना खाएको निकाल्नु।
हुन्छ। आज सामुदायिक कार्य योजना हाम्रो सृजना समूहमा यहाँ उपस्थित जति पनि हुनुहुन्छ, आदरणीय हाम्रो अध्यक्षज्यू लगायत भूपू अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो नमस्ते।
नमस्ते।
आज हाम्रो चाहिँ यो बेरोजगारी यो भाग परेको छ, यो समूह नम्बर 1। अनि बेरोजगारीको कारणहरू चाहिँ म तपाईँहरूको माझमा भन्न गइरहेको छु। नम्बर 1मा छ नेपाल सरकारले हामीलाई रोजगार नदिनु है। अनि 2मा छ शिक्षाको कमी। आज हामीसँग शिक्षा चाहिएको मात्रामा भएन भने पनि शिक्षाको कमी भएपछि पनि हामीले चाहिँ रोजगार पाउन नसक्नु। अनि आज हाम्रो सिप विहीन हुनु पनि हो है 3 नम्बरमा। अनि 4 नम्बरमा छ बजारीकरण नभएर पनि हो। र समस्याहरू चाहिँ यहाँनिर छ। समस्याहरू जस्तै विदेशी है, आज बेरोजगारको कारणले गर्दा आज हामी वैदेशिक रोजगारमा जानै पर्ने हुन्छ। नेपालमा भने जस्तो हाम्रो भने जस्तो हामीले रोजगारहरू नपाएको कारणले पनि वैदेशिक रोजगारमा आज कति धेरै दाजुभाइहरू जानुभएको छ। र घर झगडा है, आज बेरोजगार भएपछि चाहिँ आज हाम्रो घरमा पनि झगडा हुन सक्दछ।
हुन्छ। अनि त्यसपछि बेरोजगारी भइसकेपछि चाहिँ एउटा चोरी पनि हुन्छ है। आज हामीसँग गरिबी, अब जस्तै यहाँ चोरी हुनु छ, अनि 4 नम्बरमा गरिबी छ है। आज गरिबी बेरोजगार हुनु बित्तिकै हामी गरिबी हुन्छौँ, अनि गरिबी हुनु बित्तिकै हामी चोर्न पनि पुग्दछौँ होइन।
बेरोजगारले।
हरेक कुराहरू समस्याहरू आउँदछ। आज बेरोजगार भइसकेपछि आज हामी एउटा गरिबी आउँदछ र लागु औषधमा पनि त्यसमा पनि हामी फस्न सकिन्छ। र अनि हामी चाहिँ यो रोजगारै छैन भने हामी हेपाइ पनि कति सहनु पर्दछ है। आज हाम्रो भने जस्तो हामीले कामहरू पाइरहेको छैनौँ होइन। बेरोजगारी हुन्छौँ भने आय स्रोत हुँदैन नि त। अनि एकदम त्यो कारणले गर्दाखेरि चाहिँ म हजुरहरूको माझमा यति नै भन्न चाहेँ। मैले यहाँ कति कुराहरू हाम्रो टिमले यहाँ छुट्याएर भनेको लेखेको छौँ भने पनि अरू पढेको कुराहरू छन् भने तपाईँहरूले राखिदिन सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। सबैलाई नमस्ते।
हेर्नु त, एउटा समस्याले गर्दा कति कुरा चाहिँ अन्तर्सम्बन्धित हुँदो रहेछ होइन, सम्बन्ध बनाएको हुँदो रहेछ नि त होइन भन्ने कुराहरू यहाँनिर देखियो, एकदम राम्रो। तिनैवटा सङ्घले आफ्नो राम्रो प्रेजेन्टेसन राखेर जानुभएको छ। त्यसै गरी अबको हाम्रो चाहिँ कार्यक्रम रहेको छ योजना निर्माणको। योजना निर्माण कसरी बनाउने भन्ने खालको कुरा छ। चरण बाई चरण बाई हामी आएछौँ। अब चाहिँ योजना कसरी बनाउने भनेर छोटो सिक्छौँ, जान्दछौँ, जान्नेछौँ। त्यसको लागि एकछिन तपाईँहरू दिन मन छ भने भनिदिनु, के कुरा राख्न पर्छ भने होइन।
धन्यवाद।
धन्यवाद।
धन्यवाद नदिने, भएकै छैन काम त हामीले लेख्ने मात्र काम भयो भने पो धन्यवाद दिने।
होइन नि त, आएर
यति भए
ए होइन,
अब यसो
पनि हामीले कुरा
हाम्रो
सुनि पनि
राख्न पाइयो नि त।
पायौँ, हाम्रो कुराहरू राख्न पायौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै यो कुराहरू सुनवाई भएर आयो भने त झन् हामी तपाईँहरूलाई अझै धेरै धेरै नै धन्यवाद दिन्छौँ।
हाम्रो।
अब सर सकिएको अब
अझै धेरै।
सकेको
म
जस्तो भने अब हामीले सबैलाई अब मिलाउन सक्यौँ भने सबैले अब दिन्छ, ल यति फुटे बाटो बनाऊ, यति फुटे राख्ने सबैले दियो भने हामीले प्रपोजल बनाएर सबैभन्दा पहिला वडा जाने।
बढाइ पठाउनुपर्छ।
अनि त्यसमा तपाईँहरूको चाहिँ के हुन्छ? तपाईँहरूको त्यसमा चाहिँ के हुन्छ सहयोग?
हामी कागजपत्र बनाउन के तपाईँहरूलाई सहयोग गर्न सक्छौँ भने गर्छौँ। तपाईँहरू त्यसमा पोख्त हुनुहुन्छ जस्तो लाग्छ मलाई। कागजपत्र चिठी हामीलाई बेच चाहिएको छ, आवश्यक छ भनेर तपाईँहरू बनाउन सक्नुहुन्छ होइन। अरू सबै सक्नुहुन्छ। हामीले चाहिँ कहाँ कहाँ जानुपर्छ भन्ने कुराहरू मात्र गर्न सक्छौँ।
हजुर, हामीले चाहिँ सोध्नु पऱ्यो। हामीले त बनायौँ, हामीले गऱ्यौँ, हामी सहमतिमा छौँ। अब हामीले जस्तो भने पहिलो नम्बरमा हामीले पहिलो फर्किँदैन, यो जाली हाल्नै पर्छ, यो जाली हाल्नै पर्छ।
हजुर
यो जाली अब नापेर कति लाग्छ, हामी इन्जिनियर पनि बोलाउँछौँ होइन। वडामा फोन गऱ्यो भने इन्जिनियर त आइहाल्छ, ल यस्तो यस्तो यति यति लाग्छ भन्छ। त्यो प्रपोजल बनाएर हामी सबैले वडामै दिनु पऱ्यो, वडाले नै गर्ने हो।
हजुर हजुर।
अब वडाले कहिले गर्छ गर्छ, अर्को साल
अब हाम्रो भूमिका युवा सङ्घको विशेष गरी युवा सङ्घको भूमिका तपाईँहरूले के हुनसक्छ भन्दाखेरि तपाईँहरूको मिलन सर, तपाईँहरूको समस्यालाई पत्र पत्रिकाबाट हुन्छ कि पोस्टबाट हुन्छ कि मेयर साहबसम्म कसरी पुऱ्याउने, चिठी पत्रबाट हुन्छ कि कसरी पुऱ्याउने, मेयर साहबसम्म हामी पनि पुऱ्याउन सक्छौँ, सहयोग गर्न सक्छौँ। हामी पनि त्यस कुरामा चाहिँ हामी हुन सक्छौँ। फाइनेन्सियली चाहिँ हामीबाट केही हुन्न, आर्थिक रूपमा केही हुन्न, यही बौद्धिक रूपमा तपाईँहरूलाई साथ सहयोग गर्ने कुराहरू चाहिँ हामीसँग हुनसक्छ। पछिको दिनमा यहाँको बालबालिकालाई शिक्षाको कुरामा अगाडि कसरी बढाउने भन्ने कुराहरूमा फरक क्षमता अभिवृद्धि विकास गर्नलाई के के गर्ने भन्ने कुराहरूमा तपाईँहरूसँग सहकार्य गरेर हामी काम गर्छौँ।
पहिला पनि हामीले होइन जम्मा यसरी हाल्नु भनेर हामीले फर्म भरेर पठायौँ, जम्मा 6वटा पठाएको, 6वटा पठाएकोमा दुईवटा चाहिँ भयो, एउटा यहाँ तपाईँको बाटो भयो, अनि एउटा 3टा 7वटा पोल आयो, त्यति मात्रै आयो, अरूको नामो निशान छैन।
हजुर,
कहाँ छ कागज, कहाँ छ चिठी, केही थाहा छैन।
त्यस्तो हामी पनि झकझकाइराख्नुपर्छ भन्दै भन्दै अब भोलिको दिनमा हामी सबैले पनि एउटा कार्यक्रम गर्दैछौँ, फेरि अध्यक्षज्यूलाई चिठी गर्छौँ, पठाउँछौँ। अनि त्यसको लागि चाहिँ 4-5 जना 10 जना कतिजना हुन्छ तपाईँहरू हाम्रो आइदिनु पर्ने हुन्छ कार्यक्रममा। यो जुन योजना बनाएको छ नि, यो योजना चाहिँ अब तपाईँको हाम्रो उपमेयर, मेयरज्यू अनि त्यसपछि तपाईँको जनप्रतिनिधि वडाको 5 जना सदस्यज्यूहरूलाई बोलाइकन हामी एउटा मेला आयोजना गर्छौँ र तपाईँहरूको समस्या, तपाईँहरूको समुदायको समस्या यो यो छ भनेर उहाँहरूलाई बुझाउँछौँ। प्रतिबद्धता गर्नुपर्छ, उहाँहरूले बोल्न पर्छ, त्यतिखेर गर्न सक्ने नगर्ने अनुगमन अध्ययन गर्न पर्छ। त्यो बारेमा के के हामी गर्न सक्छौँ, त्यसको लागि फेरि तपाईँहरू एकचोटि हामी बसेर कार्यक्रम गर्न पर्छ भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउँदै, सुन्नुहुनेलाई सुनको माला भन्दै, माया गर्नुहुनेलाई प्रेमको माला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। र अन्त्यमा हाम्रो अमूल्य समय राखिदिनु हुने हाम्रो स्टाफ अध्यक्ष कन्हैया मगरजीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार।
सर्वप्रथम त यहाँले
काम गर्न सक्दैन। अब मैले एक्लैले गरिदिनु अब त्यो कुनै हुनै सक्दैन एक्लोले। त्यसले गर्दाखेरि सर्वप्रथम यस सात कार्य योजना निर्माणका युवा सञ्जालका अध्यक्ष हुनुहुन्छ उहाँ शान्तिराम राई र त्यस्तै उहाँको टिम गाउँमा हाम्रो पत्रकार र यहाँ टिमहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रममा उहाँहरूलाई। र त्यस्तै गरेर लागि उहाँहरूले चाहिँ हामीलाई धेरै कुराहरूको ज्ञान दिनुभएको छ, ज्ञान सिकाउनु भएको छ।
गीता दिदी
कतिपय यो कुरोहरू तपाईँ हाम्रै गाउँघरमा समस्याले बेलिराखेको ठाउँमा हामी आफूलाई पनि के कसरी चाहिँ समस्याको समाधान गर्ने भन्ने बारेमा अब धेरै अब उ गरिसकेको छ। त्यस्तै होला, म अलिकति धेरै भने
होइन, ठिक छ, ठिक छ सर, ठिक छ एकदम।
कन्टिन्यू
अब माइकिङ त छैन होइन, माइकिङ भयो भने फेरि छोटी त अब माइकमा यसो बोल्नु भए अझ राम्रो हुन्थ्यो होइन।
अर्को पालि भने चाहिँ माइक पनि ल्याउने हो।
र यति भन्दै मेरो शब्द राख्दै सबैजनालाई नमस्कार र 2082 सालको।
नमस्कार, हाम्रो धन्यवाद। हामी चाहिँ यहाँनिर ग्रुपिङमा फोटो लिन गइरहेको छौँ।
सबैले हात यस्तो गरिदिनु खुसी भएर।
यस्तो
ल रेडी, एकछिन एकछिन एकछिन।
फाइनल साथीहरू, आजको मिटिङ चाहिँ पुरै सकिसकेको छ। अनि मलाई चाहिँ सबै साथीहरूले पनि छोडिसक्नु भएको रहेछ। मलाई चाहिँ यहाँनिर पर्खिराख्नु भएको छ होइन। अनि म चाहिँ त्यहाँनिर सरहरूले फोटो खिच्नु भएको थियो, अनि त्यो फोटोहरू सार्नु हुँदै थियो। त्यो भएको कारणले गर्दा म चाहिँ एकदमै ढिलो भयो, तर म अलिक छिटै छु क्या, कुद्छु नि यसरी मेरो साथीहरूलाई यसरी भेटिहाल्छु। अनि सक्छ त कसैले सक्दैन नि फेरि भनिदेऊ न हौ,
तर साथी हो, एउटा कुरा चाहिँ म के भन्छु भन्दा, हाम्रो हिरा कुमारी राईलाई चाहिँ जाँदा पनि बोलाउनु पर्छ, आउँदा पनि बोलाउनु पर्छ।
पनि बोलाउनै पर्छ।
त्यो चाहिँ एउटा त्यो के हो भन्नु, अब त्यो बानी आफ्नो भन्नु कि के हो त, त्यो समयले के कुरा बताएको होला, त्यो कुरा चाहिँ हामी जान्न सक्दैनौँ।
यस न क्वेसन हो कि कुन क्वेसन हो यो चाहिँ?
क्वेसन आउँछ हामी चाहिँ
यो सर त्यो पनि एउटा ठिक हो कि। सुन न साथी, अनि मैले तिमीलाई कल गर्दाखेरि मनु आउँदै थियो, अनि मनु आएर पनि अनि आइसकेर गीता माइजूकोमा त तिमीलाई मैले छोडेर त पर्खासी त अगाडि त मै थिएँ है अघि त। अहिले चाहिँ अनि त्यहाँ सरहरूले फोटो खिच्नु भएको थियो नि त, अनि त्यही सार्नु भएको। तर अलिकति त्यो ढिलो गर्ने बानी चाहिँ छ, म स्वीकार्छु।
ढिलो गर्ने बानी छ। अनि फेरि म चाहिँ फेरि अब
मुताएर
के कहाँ भाषण गरेको जस्तै म चाहिँ फेरि भन्दै बोल्नुपर्ने हो त।
आफ्नो कुरा आफ्नो कुरा
मुत्न आएर मनमा आएर त हौ।
मुद्दा हुन्छ त।
म चाहिँ फेरि भन न, कन्टिन्यू।
मेरो आफ्नो अरूको के भन्नु, आफू चाहिँ फेरि अब जे कुरामा चाहिँ छिटो जाउँ हतार चाहिँ हुन्छ।
आमा
के पो अरे तिमीले भनेको
ओइ एल्सी, तिम्रो अलिकति त राख्देऊ न हौ, अघि के भन्दै थियौ नि?
आज मलाई अलिकति
के केमा आज तिमी चाहिँ केमा अरे भन्देऊ न। ओइ निर्मला, तिमी चाहिँ एकदमै आत्तिने आत्तिने अनि हतार हतार गर्ने के भन्दै थियौ त? ओइ
होइन, म चाहिँ अब आफूले होइन बोले नबोले आफ्नो पक्ष राखे नराखे होइन, म चाहिँ जे कुरामा पनि अत्तालिन्दै छिटो छिटो
मुत्दिनँ क्या, यहाँ छ क्या पानीको मुत्ने ठाउँ। अनि यहाँ मान्छे छ भने
अहिले आइज भोलि आइज गोला बारुद लिएर